हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल गोरोटेक एआरमा। आज म तपाईहरुको लागि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले खोलाएको भ्याकेन्सीको अपडेट लिएर आएको छु। तपाईहरु यहाँ हेर्न सक्नुहुनेछ, संस्थाले प्रथम पटक प्रकाशन मिति मङ्सिर 28 गते यसको भ्याकेन्सी खोलाएको थियो, जसमा लोकसेवाबाट यसको परीक्षा हुने जानकारी गराइएको छ। र यसमा चाहिँ तपाई यहाँ हेर्न सक्नुहुन्छ, अवधि पुगेका सम्भाव्य उम्मेदवारहरूबाट मिति 2081 9/18 अर्थात् मङ्सिर 18 गतेसम्म नियमित शुल्कमा र दोब्बर दस्तुर तिरी मिति 2081 9/25 गतेसम्म प्रज्ञा प्रतिष्ठानको वेबसाइट www.nast.gov.np मा लगइन गरी अनलाइन जब एप्लिकेसन मार्फत दरखास्त दिन हुन सम्बन्धित सबै जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भनेर लेखिएको छ। यसमा अन्तिम मिति भने मङ्सिर 18 गतेसम्म छ भने दोब्बर दस्तुर तिरेर 9/25 गते मङ्सिर 25 गतेसम्म हामी कम्पनीको वेबसाइटबाट www.nast.gov.np मा लगइन गरेर अनलाइन नै एप्लिकेसन फर्म भरेर दरखास्त दिन सकिनेछ साथीहरू। अब यहाँ तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ, खुला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा हुने पदपूर्तिको पद र सङ्ख्या। अब कस्ता पदहरू यहाँ दिएको छ तपाईहरू हेर्न सक्नुहुनेछ। विज्ञापन नम्बर यतापट्टि सबै विज्ञापन नम्बर दिएको छ। धेरै नै मात्रामा यसमा धेरै नै विज्ञापन नम्बर छ। यहाँ धेरै पदहरूको लागि माग गरिएको छ। यता सबै विज्ञापन नम्बर छ। यहाँ तलसम्म यहाँ हेर्न सक्नुहुन्छ, धेरै नै विज्ञापन खुलेको छ। यो 47 48 गरेर 52 नम्बरसम्म छ। यहाँ तपाईहरू हेर्न सक्नुहुनेछ। 13/2081-82 विज्ञापन नम्बरमा पद मुख्य प्रशासकीय अधिकृत श्रेणी प्रथम र सेवा प्रशासन तथा प्रवर्धन समूह प्रशासनिक र किसिम आप्र पद सङ्ख्या 1 जनाको लागि मागेको छ। यसै गरी नै 14 वरिष्ठ वैज्ञानिक अधिकृत द्वितीय विज्ञान तथा प्रविधितर्फ विज्ञान आप्र दुई सङ्ख्या पद सङ्ख्या माग गरेको छ। दुईजनाको लागि यहाँ माग गरिएको छ साथीहरू। यहाँ धेरैजसो विज्ञान तथा प्रविधि सम्बन्धी नै जब यहाँ हामी भ्याकेन्सी हेर्न सक्छौँ, किनभने उक्त संस्था नै विज्ञान तथा प्रविधिसँग रिलेटेड भएको हुनाले र केही मात्रामा मात्र यसमा कमर्स सेक्टरबाट यसमा केही मात्रामा एक दुईटाको मात्र यहाँ भ्याकेन्सी खोलाएको छ, हामी हेर्न सक्छौँ। यहाँ हामी 17मा वरिष्ठ वैज्ञानिक अधिकृतको बारेमा को लागि छ द्वितीय र विज्ञान तथा प्रविधि समूह विज्ञान र किसिम खुला यहाँ पद सङ्ख्या 1 को लागि छ। यसरी नै तपाईहरू हेर्न सक्नुहुनेछ। धेरै पोस्टको लागि यहाँ विज्ञापन नम्बर दिएको छ 21, 22 हुँदै यहाँ 23, 24, यहाँ यसै गरी हामी 28मा हेर्न सक्छौँ। वरिष्ठ प्राविधिक अधिकृतको लागि छ द्वितीय विज्ञान तथा प्रविधि खुला एकतर्फ छ 30, 31, 32 गर्दै सम्पूर्ण पोस्टको लागि तपाईहरू आफै पनि कम्पनीको वेबसाइटमा तल दिएको वेबसाइटमा अहिले तल म तपाईँलाई वेबसाइट दिनेछु, त्यो वेबसाइटमा लगइन गरेर तपाईँहरू आफै पनि यो डाउनलोड गरेर पढ्न सक्नुहुनेछ साथीहरू। अब यहाँ 50, 51, 52मा हेर्न सक्नुहुनेछ। यसमा पनि केही विज्ञापनहरू छ, यहाँ यता हेर्न सक्नुहुनेछ। 48, 49, 48मा मुख्य लेखा सहायक प्रथम, यहाँ लेखा सहायक छ, यहाँ कमर्स सेक्टरबाट छ। प्रथम प्रशासन तथा प्रवर्धन लेखा खुला 2 एकाउन्टेन्टको लागि छ, एकाउन्टेन्ट सम्बन्धी छ, लेखा सम्बन्धीमा छ, कमर्स सेक्टरबाट। 49मा छ मुख्य लेखा सहायक प्रथम प्रशासन तथा प्रवर्धन लेखा महिलाको लागि छ, एकजनाको लागि माग गरिएको छ। यसरी नै 50, 51, 52सम्म यहाँ विज्ञापन नम्बर 52सम्म यहाँ भ्याकेन्सी खोलाइएको छ। वरिष्ठ प्रशासकीय सहायक द्वितीय प्रशासन तथा प्रवर्धन प्रशासनिक खुला एकजनाको लागि माग गरिएको छ। 52 नम्बरसम्म विज्ञापन नम्बर यहाँ दिइरहेको छ। अब थप यहाँ द्रष्टव्यमा हेर्नुपर्दा साथीहरू विज्ञापन सम्बन्धी विशेष सूचना यहाँ दिइरहेको छ र परीक्षाको किसिम लिखित प्रतियोगिता प्रयोगात्मक र अन्तर्वार्ता। लिखित परीक्षाको माध्यम भाषा र किसिम सम्बन्धित पाठ्यक्रममा तोकिए बमोजिम हुनेछ। लिखित र प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता पनि हुनेछ। यसमा तपाईहरू यहाँ यसमा कसरी डाउनलोड गर्ने भन्दा लिखित परीक्षाको पाठ्यक्रम भने www.http यहाँ nast.gov.np.curriculumबाट डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ प्रष्ट यहाँ लेखिएको छ। तपाईहरू यहाँबाट यो साइटमा लगइन गरेर तपाईहरू यसको पाठ्यक्रम डाउनलोड गर्न सक्नुहुन्छ। परीक्षाको केन्द्र भने काठमाडौँको उपत्यकामा रहनेछ। सम्पूर्ण को परीक्षा केन्द्र भने काठमाडौँ उपत्यकामा नै रहनेछ। सबै पदहरूको लिखित परीक्षा लोक सेवा आयोगबाट सञ्चालन हुनेछ। लोकसेवाले नै सम्पूर्ण परीक्षाहरू सञ्चालन गर्ने जानकारी यहाँ गराइएको छ साथीहरू। अब दरखास्त दस्तुरको बारेमा भन्नुपर्दा अधिकृत स्तर प्रथम श्रेणीका लागि 2500, अधिकृत स्तर द्वितीय श्रेणीका लागि 2000 र अधिकृत स्तर तृतीय श्रेणीका लागि 1200 र समावेशी समूह उम्मेदवारी दिँदा।
थप प्रति समावेशी समूहका लागि अधिकृत स्तर प्रथम श्रेणीका लागि 600, द्वितीय श्रेणीका लागि 2500 गरी यसरी सम्पूर्ण जानकारीहरू दस्तुरहरू यहाँ तोकिएको छ। यहाँ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ। समावेशी समूहमा उम्मेदवारी दिँदा थप प्रति समावेशी समूहका लागि प्रथम श्रेणीका लागि रु 200 र द्वितीय श्रेणीका लागि 150 थप दस्तुर बुझाउनु पर्नेछ भनेर उल्लेख गरिएको छ। अब तोकिएको दरखास्त दस्तुर भने चाहिँ यो कहाँ बुझाउने त? नेपाल ब्याङ्क लिमिटेडमा रहेको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको कार्यालय कोड नम्बर यहाँ 350613401 को राजस्व सङ्केत नम्बर 14224 मा जम्मा गरी सोको सकल भाउचर स्क्यान कपी स्पष्ट बुझ्ने गरी अनलाइन दरखास्त फारम साथ पेश गर्नुपर्ने हुनेछ। साथीहरू, यो सबै अनलाइन फर्मसँगै यो अनलाइन स्क्यान गरेर यो पेश गर्नुपर्ने रहेछ। रित नपुगेको कारण अस्वीकृत हुने उम्मेदवारहरूको परीक्षा दस्तुर फिर्ता हुने छैन। यसमा यो पनि उल्लेख गरिएको छ भने जसको रित पुगेको छैन र दस्तुर चाहिँ फिर्ता नहुने जानकारी यहाँ गराइएको छ। दरखास्त पेश गर्ने तरिका भने के छ भने कम्पनीले दिएको वेबसाइट jobs.nst.gov.np मा यो चाहिँ कसरी अब यसमा हामी दरखास्त पेश गर्ने त कम्पनीको वेबसाइट छ, त्यो वेबसाइटमा गएर लगइन गरेर हामी अनलाइन नै फर्म भरेर यसलाई सबमिट गर्न सक्नेछौँ साथीहरू। अब दरखास्त दिने अन्तिम मिति पनि मङ्सिर 18 गतेसम्म रहेको छ र दोब्बो दस्तुर तिरेर 25 गतेसम्म अर्थात् मङ्सिर 25 गतेसम्म हामी यसमा आवेदन दिन सक्नेछौँ साथीहरू। उम्मेदवारको उमेरको हदको बारेमा भन्नुपर्दा विज्ञान तथा प्रविधि सेवातर्फ अधिकृत स्तर प्रथम र द्वितीय श्रेणी खुल्लाको हकमा 21 वर्ष पुरा भई 48 वर्ष ननागेको हुनुपर्छ भने प्रशासन तथा प्रबन्धनतर्फ सेवातर्फ अधिकृत स्तर प्रथम र द्वितीय श्रेणी खुल्लाको हकमा 21 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ भने यसरी नै यहाँ सबै उम्मेदवार सबै पदको लागि के कति उमेर हद चाहिन्छ भन्ने सबै सम्पूर्ण जानकारी यहाँ तपाईँ हेर्न सक्नुहुनेछ। अब 7 नम्बरमा हेरौँ, पदमा रही गर्नुपर्ने कामको विवरण। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको कर्मचारी प्रशासन नियमावली 2064मा उल्लेख भए बमोजिम हुनेछ। तलब तथा भत्ता र अन्य सुविधा नियमअनुसार प्रचलित कानुन बमोजिम नै हुनेछ भनेर उल्लेख गरिएको छ। आवश्यक शैक्षिक न्यूनतम योग्यताको बारेमा यहाँ सम्पूर्ण जानकारी यहाँ दिएको छ। सबै पद र पदको लागि फरक फरक किसिमका त क्वालिफिकेसन्स र अनुभवहरू चाहिएकोले तपाईँहरू यसमा धेरै मात्रामा यहाँ पोस्ट भएकोले थुप्रै यहाँ अनुभवहरू थुप्रै लिस्ट यहाँ दिएको छ, तपाईँहरू आफै डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। वरिष्ठ वैज्ञानिक अधिकृत मान्यता प्राप्त शिक्षण संस्थाबाट केमिस्ट्री वा नेचुरल प्रोडक्ट केमिस्ट्री वा एनालिटिकल केमिस्ट्री वा इनअर्ग्यानिक केमिस्ट्री वा सो सरह विषयमा विद्यावृद्धि उपाधि प्राप्त गरी कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएको सङ्घीय संस्थामा वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष, प्राय गरेर यहाँ 5 वर्ष कार्य अनुभवमा गरिएको छ। यसरी नै सम्पूर्ण जानकारी हामी हेर्न सक्छौँ साथीहरू। अब अगाडि यहाँ हामी हेर्न सकिनेछ, यहाँ सम्पूर्ण वरिष्ठ प्रविधि कुन पदको लागि कति क्वालिफिकेसन चाहिएको छ यहाँ क्लियरली यहाँ लेखिरहेको छ, यहाँ पुरा खुलस्त रूपले लेखिरहेको छ। यहाँ पुरै यो पढ्न चाहिँ सम्भव नभएकोले अब तपाईँहरू आफै पनि यो डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ यी थियो साथीहरू भ्याकेन्सीको सम्पूर्ण जानकारीहरू।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनका लागि धेरै धेरै धन्यवाद।